सम्माननीय सभामुख महोदय, जब भौतिक पूर्वाधार मन्त्रालयको रातो किताब हात पर्यो, मनमा एउटा गम्भीर प्रश्न उब्जियो। यो देशको मन्त्रीले नेपालको भूगोल, त्यहाँको अवस्थाको बारेमा यतिसम्म पनि अनभिज्ञता पनि हुन सक्छ र? देशको भूभाग र अवस्था बारे सामान्य जानकारी पनि नहुने कस्तो मन्त्री देशले पाएछ? एकपटक मन्त्रीज्यूलाई सधैँ राज्यको उपेक्षामा परेको कान्छो जिल्ला रुकुम पूर्वमा त्यहाँको भूगोल र अवस्था अवलोकन गर्न निमन्त्रणा गर्दछु, ताकि मन्त्रीज्यूलाई चन्दननाथ नगरपालिका रुकुम पूर्वमा पर्छ कि जुम्लामा पर्छ सो पनि जानकारी हुने थियो। यस मन्त्रालयको 165 निर्वाचन क्षेत्र रणनीतिक सडक शीर्षकमा छुट्याइएको बजेटमा रुकुम पूर्व जिल्लालाई अलग राख्नुले त्यहाँका जनताले के भनेर बुझ्ने? रुकुम पूर्व जिल्लालाई राज्यले कहिलेसम्म उपेक्षामा राख्ने? यसतर्फ म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।